अलिअलि हुँदो रहेछ होला हैन, कता कता मलेसियातिर। अब तर धेरै चाहिँ हावा जस्तो पनि लाग्छ हैन। धेरै अब वर्षमा एक दुईवटा घटना घट्यो भने 5-6 वटा 10 वटा जस्तो सुनिने रहेछ। मेरो घर परिवारमा मैले हैन सबै मास्क किनेर बुढाबुढीलाई स्कुल जाँदा छोराछोरीलाई एकदम लाउने, बाटो हुँदै हिँड्दाखेरि लगाउने भनेर मैले एकदम सुझाव दिइरहेको छु। अनि जति पनि नेपालमा हुनुहुने सम्पूर्ण के भन्नु दर्शक महानुभावहरू हैन, एकदम अब सचेत रहनु होला, मास्क लगाउनु होला। अनि यस्तो हो, यो चाहिँ कस्तो हो भने हैन, बाध्यता पनि हुन्छ, कति अब लगानी गर्न नसक्ने अवस्था पनि हुन्छ हाम्रो हैन। विदेश नआउनु म भन्दिनँ, आउनुपर्छ, तर केही वर्ष आएर कमाएर हैन, एक दुई वर्ष कमाएर गएर अलिकति आफूसँग हुन्छ नि।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु एमपिजी टिभीमा र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ एमपिजी टिभी। एमपिजीको साथमा म तपाईहरुको चिरपरिचित साथी सुनिल मगर रहेको छु र आज मेरो साथमा एकजना पाहुना हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम तपाईलाई मेरो च्यानलमा स्वागत छ सोल्टी।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
एकदम अहिलेसम्म बाँचिरहेछ।
अनि हजुरको नाम भनिदिनुस् न सोल्टी।
मेरो नाम चाहिँ सन्तोष सेन्दाङ लिम्बू नै हो।
अनि हजुरको घर?
मेरो घर एकदम पूर्वको एकदम लास्ट जिल्ला मेची अञ्चल, एकदम के भन्छ ओलाङचुङ गोला, ताप्लेजुङ जिल्ला पर्छ।
ए, अनि मलेसियाको बसाइ कति वर्ष भयो त हजुरको?
मलेसियाको बसाइ समथिङ सोल्टी त्यस्तै 3 वर्ष पुग्न लाग्यो हैन, अहिलेसम्म ठिकै छ।
जस कम्पनीहरू राम्रै छ, कामहरू राम्रै छ, त्यस्तो दुःख साह्रो गाह्रो त केही छैन नि त?
दुःख साह्रो भन्दा पनि ठिक ठिकै छ कम्पनी हैन। अहिले चाहिँ अलिअलि बेठिक बेठिक हुँदैछ यो कोरोना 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 भन्दै चाहिँ।
ठिकै छ। अहिले यो विश्वमै फैलिरहेको कोरोना भाइरस, त्यसबाट सचेत हुनुहोस्, यताउता जाँदा मास्क लगाएर हिँड्नुहोला र अब आफ्नो सुरक्षा गर्नुहोला, सरसफाइमा ध्यान दिनुहोला, त्यति नै भन्न चाहन्छु। तपाईँको शीघ्र स्वास्थ्यको कामना।
धन्यवाद सोल्टीलाई। मास्क त लगाउनु होइन सोल्टी, जिन्दगीमा कहिले नलगाएर होला, बेला बेला लगाइहेर्छु तर सास थुने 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 जस्तो गर्छ, तर पनि म प्रयास गर्दैछु।
त्यही पनि आफ्नो स्वास्थ्यको त ख्याल गर्नु पऱ्यो नि हैन? अब मन नलागे पनि लगाउनु पर्ने बाध्यतै छ आजभोलि हैन?
एकदम एकदम, त्यो त सही कुरा हो, लाउनुपर्छ हैन। यो कोरोना भाइरस एकदम एकदम जागिरहेछ कता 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 कता, यो अब मलेसियातिर पनि आइसक्यो अरे भन्छ हैन। भरिसक हामीलाई नछोस्, त्यही नै कामना गरौँ।
अनि मलेसिया चाहिँ कस्तो लाग्छ तपाईँलाई र तपाईँ अब नयाँ मलेसियामा आउन चाहनेहरूलाई चाहिँ तपाईँ के सन्देश र के सुझाव दिन चाहनुहुन्छ त?
अब मलेसिया एकदम हैन, हावापानी वातावरण एकदम राम्रो भएको ठाउँ। आउने साथीहरूलाई नआऊ भन्दिनँ, आउनुपर्छ, परदेश हिँड्नुपर्छ। अनि अब त्यो बिग्रिनु सप्रिनु हैन आफ्नै ठाउँमा छ, हामी अहिलेसम्म ठिकै छौँ।
अनि मलेसिया त धेरै नराम्रो ठाउँ, सबै चिज खुल्ला छ भन्छन्, पैसा बचाउन सकिँदैन भन्छन्। तपाईँ त मलेसिया धेरै लामो समयदेखि बस्नुभएको छ यता, र कस्तो लाग्छ तपाईँको विचारमा मलेसिया चाहिँ कस्तो देश हो?
मलेसिया भन्नाले हाम्रो अब नेपाल जस्तै लाग्छ मलाई हैन, एकदम खुल्ला, एकदम आनन्द, जहाँ जे खाए पनि भयो, जे गरे पनि भयो, जता हिँडे पनि भयो, जता घुमे पनि भयो। अब पैसाको कुरामा चाहिँ अब बचाउनु नबचाउनु त आफ्नो घर सम्झिनु पर्यो।
आफ्नो देश सम्झिनु पर्यो।
यहाँ त भन्छन् नि धेरै चोरी लाग्छ, मान्छे काट्छन्, के गर्छन् भनेर नेपालतिर आतङ्कै मचाइरहेछन् नि त, मान्छेहरूले हल्ला फैलाइरहेछन्। तपाईँ चाहिँ यहाँ बसेको कारणले गर्दाखेरि म तपाईँलाई के सोध्न चाहन्छु भने मलेसियामा तपाईँ त्यस्तो कुनै त्यस्तो ठाउँमा चोरी भएको यता उता घटनाहरू प्रत्यक्ष देख्नु भएको छ तपाईँले?
म पहिला नेपालमा हुँदाखेरि हैन यताउति फेसबुकमा हुँदै देख्थेँ, तर मेरो आँखाकै अगाडि म मलेसियामै छु, तर अहिलेसम्म मैले त्यस्तो हैन भेटेको देखेको पनि छैन, देख्नु पनि नपरोस्। हुनु चाहिँ अब अलिअलि हुँदो रहेछ होला हैन कता कता मलेसियातिर, अब तर धेरै चाहिँ हावा जस्तो पनि लाग्छ हैन। धेरै अब वर्षमा एक दुईवटा घटना घट्यो भने 5-6 वटा 10 वटा जस्तो सुनिने रहेछ नेपालतिर चाहिँ है। अनि अहिलेसम्म मैले चाहिँ त्यस्तो केही भोगेको पनि छैन, भोग्नु पनि नपरोस्, अहिलेसम्म देखेको पनि छुइनँ। मलाई आनन्दै छ। म एक्लै हिँड्छु, एक्लै यात्रा गर्छु, एक्लै खान्छु, एक्लै बस्छु, रमाइलो छ।
भनेपछि यो त एउटा मान्छेमा पनि भर पर्ने, आफूले कस्तो व्यवहार गरे अरूले पनि त्यस्तै गर्ने हो र अब सबैजनालाई चाहिँ सचेत भएर हिँड्न चाहिँ आग्रह गर्नुहुन्छ।
एकदम। अब त्यही हो, अब मलेसिया भन्ने बित्तिकै हैन अब कसरी हिँड्नुपर्ने, कस्तो परिस्थितिमा हिँड्नुपर्छ हैन। अब आफू अलिक भए जस्तो भएर इधर उधर अब फाइफाइ फुइफुइ गरेर देखाएर हिँड्यो भने त अलिक गाह्रै पर्छ, झुम्रे लबेट्टा भएर हिँड्ने हैन।
यहाँ त मैले सुनेअनुसार प्राय यो घटनाहरू चाहिँ यो केटीको कारणले हुन्छ भन्ने सुनिन्छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
केटी खै हो, केटीको बारेमा चाहिँ मलाई थाहा भएन हैन। अब त्यो आफू पनि अब खासै त्यस्तो हुँदै नलागेको कारणले नभएको न त्यस्तो म त्यस्तो मान्दिनँ, केटीको कारणले जस्तो लाग्दैन।
ए हजुर त विवाहित हुनुहुन्छ नि हैन?
एकदम म विवाहित हो हैन, मेरो छोराछोरी छन्, मेरो एकदम घरमा बुढी छ है।
आजभोलि नेपालतिर पनि कोरोना भाइरसको धेरै हल्ला चलिरहेको छ र तपाईँ घर परिवारलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
मेरो घर परिवारमा मैले हैन सबै मास्क किनेर बुढाबुढीलाई स्कुल जाँदा छोराछोरीलाई एकदम लाउने, बाटो हुँदै हिँड्दाखेरि लगाउने भनेर मैले एकदम सुझाव दिइरहेको छु। अनि जति पनि नेपालमा हुनुहुने सम्पूर्ण के भन्नु दर्शक महानुभावहरू हैन एकदम अब सचेत रहनु होला, मास्क लगाउनु होला। अनि के भन्छ अनि अब हाच्छीमा आउने बित्तिकै नाक नछुनु होला, कुनै कपडाले छोपेर हाच्छिम गर्नु होला, त्यति भन्न चाहन्छु।
ए भनेपछि जस मलेसिया नेपालमा हल्ला फैले जस्तो त्यति नराम्रो चाहिँ छैन भन्ने तपाईँलाई लाग्छ हैन?
त्यो आफ्नो आफ्नो हेराइ हो, आफ्नो आफ्नो बसाइ हो। एउटाले त्यसो गर भन्दैमा हैन सारा संसारले नै त त्यस्तो गर्दैन होला। हाम्रो पनि छोराछोरी छन्, घर परिवार छ, हामीलाई पनि आफ्नो देशको माया लाग्छ, त्यति भन्न चाहन्छु।
त्यही त नि, अब हामी चाहिँ नेपालबाट आफ्नो जन्म ठाउँ, आफ्नो प्राणभन्दा प्यारो परिवारहरूलाई छोडेर
बस्नु भएको छ मलेसियामा, चाँडै आफ्नो देश फर्किनु होला, आफ्नै देशमा बस्नु होला। तपाईँहरूलाई आफ्नो परिवारले कुरिराख्नु भएको छ, सानो बालबालिकाले कुरिरहेको छ हैन।
त्यही त नि, आजभोलि नेपालमा काम छैन, सबै विदेश जाने प्लान गर्दै हुनुहुन्छ। उहाँ बेरोजगार भएर बस्नुभएका युवाहरूलाई आफ्नै देशमा केही गर्नको लागि प्रोत्साहन गर्नुहुन्छ कि तपाईँ उहाँहरूलाई पनि भिसा लगाएर विदेशै आउनु भन्न चाहनुहुन्छ?
यस्तो हो, यो चाहिँ कस्तो हो भने हैन बाध्यता पनि हुन्छ, कति अब लगानी गर्न नसक्ने अवस्था पनि हुन्छ हाम्रो हैन। विदेश नआउनु म भन्दिनँ, आउनुपर्छ, तर केही वर्ष आएर कमाएर हैन, एक दुई वर्ष कमाएर गएर अलिकति आफूसँग हुन्छ नि, अनि त्यो भएपछि चाहिँ उतैतिर आफ्नै देशमा रमाउँ।
अब हामी लास्ट लास्टमा छौँ। अब तपाईँले चाहिँ मैले सोध्न छुटाएका कुराहरू केही छन् भने भनिदिनुहोस्।
खासै त्यस्तो त केही छुट्यो जस्तो लाग्दैन मलाई हैन, सबै ठिकै छ।
अब हाम्रो एमपिजी टिभी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
एकदम होइन, यो हाम्रो MPG TV
MPG TV
एकदम लाइक सब्सक्राइब गरिदिनु होला जति पनि होइन। तपाईँहरूको एउटा एउटा लाइक कमेन्ट सब्सक्राइबले गर्दाखेरि होइन भोलिको दिनमा हजुरलाई पनि केही होस्, तपाईँ पनि राम्रै मान्छे हो होइन, राम्रो लाग्छ, तपाईँले पनि केही गरेर देखाउनु हुनेछ भोलिको दिनमा।
तपाईँको अमूल्य समय र सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो समयको बावजुद पनि मलाई हल्का टाइम दिनुभयो, यसको लागि तपाईँलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि यहाँसम्म आएर, यहाँसम्म आएँ म पनि होइन, तपाईँले पनि बोलाइदिनु भयो, मेरो जानी नजानी पनि इन्टरभ्यू ल्याइदिनु भयो, त्यसमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। छुट्टिन्छौँ, फेरि अर्को भिडियोतिर भेट्ने बाचासहित आजलाई यति नै। हस् त, नमस्ते।